हामीहरू 2083 साल 2 महिना 14 गतेदेखि 17 गतेसम्म हामी घुम्न निस्क्यौँ, पारिवारिक टुर। सुरुमा हामी कुस्माको बन्जी जम्प गयौँ र त्यहाँको बन्जी जम्प हेऱ्यौँ। त्यसपछि हामी चाहिँ बागलुङ मन्दिर गएनौँ र लामा पुल गयौँ। लामा पुल गएर हामी चाहिँ लामा पुलमा हेऱ्यौँ, अलिक परसम्म गयौँ। एकदम डरलाग्दो हाइट रहेछ लामा पुल, अलिक डर लाग्दो काँटी लाग्यो, म बिचबाटै फर्केँ। यसो तल हेरेको पुरै बाटो देखिन्छ। त्यसपछि हामी त्यहाँबाट लाग्यौँ म्याग्दीतर्फ। म्याग्दी पुग्यौँ। म्याग्दीको चाहिँ हामी बेनी पुग्यौँ र हामी त्यसपछि यसो हेरौँ भने गलेश्वरलाई हेऱ्यौँ। मन्दिरभित्र पस्न नहुने भएको भएर गएनौँ, तर बाहिरबाट यसो गलेश्वर मन्दिर हेऱ्यौँ। गलेश्वर मन्दिरको विशेषता भनेको 9 रोपनीमा फैलिएको एउटै ढुङ्गामाथि मन्दिर रहेछ, जो चक्र बनेर बसेको रहेछ। त्यहीँ चाहिँ धेरै मन्दिरहरू र कुवाहरू, बोट बिरुवा पनि उम्रेको देखियो। यो पनि अनौठो लाग्यो, राम्रो रहेछ। एउटै ढुङ्गामाथि बाटोको छेउमै छ है, ठ्याक्क म्याग्दी जाने, म्याग्दी कटेपछि बाटोको छेउमै छ यो गलेश्वर मन्दिर। 9 रोपनी एउटै ढुङ्गा हो, ढुङ्गामाथि मन्दिर छ। यो नि अचम्म लाग्यो। र चाहिँ हामी त्यहाँ एकछिन हेऱ्यौँ। फोटो सेसन पनि गरियो त्यहीँ। त्यसपछि हामी लाग्यौँ महावीर पुन झरना, जहाँ चाहिँ एकदम ठुलो झरना छ र चाहिँ पानी मजाले उडाइरहेको छ, पानी जम्मा भइरहेको छ। फोटो खिच्ने, रमाउने चिसो ठाउँ सुरुवात हुन्छ। ननस्टप पानी आइरहेको छ माथिबाट। महावीर पुन झरना, परिवारहरू फोटो खिच्ने रमाउने कार्यक्रम त्यहाँ भयो। अति नै राम्रो लाग्यो। यो गलेश्वरकै हो, यो फोटो चाहिँ छोरीको। त्यसपछि हामी तातोपानी गयौँ। तातोपानी कुण्डमा गएर डुबुल्की मार्यौँ। म्याडम आउन मान्नु भएको थिएन, अनि म्याडमलाई बोलाएँ, म्याडमले आउनुभयो र तातोपानीमा चाहिँ डुबुल्की माऱ्यो। यो नेचुरल तातोपानी हो। यसमा चाहिँ बसेर केही शरीर आनन्द फिल भयो। गर्मीको टाइम थियो, तर तातोपानी डुबुल्की मारियो मजाले। त्यहाँबाट अगाडि बढ्यौँ हामी। अनि अगाडि बढ्ने क्रममा हामी चाहिँ लगभग पेट्रोल पम्पमाथि चाहिँ घाँसाको पेट्रोल पम्प पुग्यौँ। घाँसाको पेट्रोल पम्पमा गएर तेल भर्ने कार्यक्रम भयो, तेल भर्यौँ। र हामी तेल डिजल पेट्रोल चाहिँ त्यहाँ पम्प छैन, बोतलमा आउँछ। डिजल चाहिँ पम्प रहेछ, यहाँभन्दा माथि पम्प छैन। र हामी त्यसपछि मार्फा पुग्यौँ। मार्फाको स्याउबारी हेऱ्यौँ, एकदम हावा लागिरहेको थियो, गाह्रो भइरहेको थियो। हामी मार्फाको स्याउबारी पुग्यौँ र त्यहाँ चाहिँ स्याउबारी माथिको चाहिँ डाँडाहरू हेर्ने क्रममा छौँ हामी। सुटिङ हुने ठाउँ पनि यही ठाउँ हो, सुटिङ हुने ठाउँ। मार्फाको सुटिङ हुने स्याउबारी भन्ने यही हो। एकदम चिसो बढिरहेको हुनाले हामीलाई गाह्रो भइरहेको छ। जसो हामी मार्फा जाउँ घुम्न भने मार्फाको गेट छिर्यौँ। होटलबाट निस्केर गेटबाट भित्र छिर्यौँ। अलि पर गएर हामी चाहिँ मार्फाको चिसो हावामा रमाउँदै थियौँ। छोरीसँग। अनि त्यसपछि आमा छोरा पछाडि हुनुहुन्छ। अनि हामी गएर ड्रेस लगाउने भनेर ड्रेस लगाउन थाल्यौँ। ड्रेस लगाएर फोटो खिच्यौँ, फ्यामिली फोटो। बाबुले क्यामेरा समातेका छन्। त्यसपछि हामी चाहिँ अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि हामी जेरी गल्ली, टिकटक गल्ली भन्ने ठाउँ गयौँ। त्यहाँ छोरीले टिकटक बनाउन थालिन्। अनि हामी चाहिँ त्यो घुम्दै थियौँ। ड्रेसहरू, विभिन्न ड्रेसहरू लगायौँ।
त्यसको भिडियोहरू, यो मार्फाको बारी हो, त्यसको भिडियोहरू अझै पनि यहाँ छ होला पछाडि। मार्फाको भिडियोहरू हो यो। मार्फाको गेट, बिहानको मर्निङ वाक गर्ने टाइम, मर्निङ वाक गरेर त्यहाँ चाहिँ बिहान रनिङ गरेर मर्निङ वाक गरियो मार्फा गाउँमा। भिडियो लामो छ, बल्ल 5 मिनट भएको छ। र मार्फामा रनिङ गरिसके पछाडि पसिना काटेर मार्फामा चिसो थियो, त्यही पनि पसिना चाहिँ निकै आएको थियो। टेम्परेचर पनि देखाइरहेको छ त्यहाँ। अझै रनिङ गर्दैछु म मार्फा गाउँमा। हामी लामो ट्रिप छ, लामो ट्रिप भएको कारणले गर्दा भिडियोहरू छोटो छोटो हाल्दा लामो भिडियो बनेको छ। यसलाई कुनै एडिट गरेको छैन, जस्ताको तस्तै राखिएको छ भिडियोहरू, फोटोहरू। र यो मार्फा भिलेजमा एक्सर्साइज गरिसकेपछि अनि हामी चाहिँ यसपछि हामी जानुपर्नेछ धुम्बा लेक जोमसोम जानुपर्नेछ। हामी यहाँ चाहिँ धेरै बेर नभनौँ, अब अझै लागौँ। र यहाँभित्र मार्फा गाउँको भिलेजहरू हेरौँ। र हामी यो चाहिँ धुम्बा लेकको मर्निङ वाक हो। हामी धुम्बा लेक पुगेका छौँ। मर्निङ वाक गर्दै रनिङ गर्दै धुम्बा लेकमा एक राउन्ड रनिङ गरिसके पछाडि अब फेरि हाम्रो फोटो सेसन हुनेछ। फोटोहरू पछाडि रिपिट गरेर हालिनेछ। यो भिडियोहरू हो, फोटोहरू चाहिँ अहिले पछाडि एकमुष्ट हालिनेछ। हामी धुम्बा लेकमा छौँ। त्यसपछि हामी लानेछौँ माथि मुक्तिनाथतर्फ। मुक्तिनाथ मन्दिरमा जान नमिल्ने भएको कारणले गर्दा हामी बाहिर बाहिर डुल्नेछौँ भने धाराको पानीको टेस्ट गरौँ भन्ने लाग्यो, तर पनि हामीले गरेनौँ। जाडो थियो निकै, मान्छेहरू खचाखच थियो, भरिभराउ थियो। र चाहिँ छोरीले म चाहिँ धारामा नुहाउने भनिन् र अगाडि बढिन्, तर हामीले चाहिँ नुहाउन नमिल्ने भएको हामीले चाहिँ मन्दिर जानेर नुहाउन काम गरेनौँ। र त्यहाँ त्यसपछि घर बनाउने भनियो, सबै मिलेर एउटा ढुङ्गाको घर बनाइयो, सबै मिलाएर राखियो। त्यहाँ थुप्रै मानिसहरूले चाहिँ आफ्नो आफ्नो स्टाइलको ढुङ्गाहरू जोडेर घर बनाइरहनु भएको थियो। अहिले यहाँ घर बनायो भने माथि गएर घर पनि पाइन्छ भन्ने किंवदन्ती अनुसार यो कार्यक्रम भएको थियो। भिडियोहरू जस्ताको तस्तै राखिएको हुनाले अलिकति लामो बन्न सक्ने सम्भावना छ। कुनै पनि एडिट र कटिङ गरेका छैन भिडियोहरू, र भिडियोहरू मोबाइलको सेपबाट चाहिँ बनाइएको भएर अलिकति छोटो देखिन सक्छ, तथापि हेरौँ के हुन्छ। फोटो खिच्ने कार्यक्रम भइरहेको छ, फोटो खिच्छौँ। पछाडि मुक्तिनाथ देख्न सकिन्छ।
बाहिरबाट दर्शन गरिसके पछाडि हेर्न सकिन्छ। यो चिसोले मान्छेलाई खान्छ, तर पनि रहर त रहर हो मान्छेको। हामी तल सेल्फी डाँडामा आउँछौँ। सेल्फी डाँडामा त्यहाँबाट कागबेनी मजाले देखिन्छ, तल कागबेनी हेर्छौँ। अब हामी चाहिँ अप्पर मुस्ताङको लागि अलिक तलबाट छुटेर उता जाँदैछौँ अगाडि। भने हामी चाहिँ माथि लोमन्थाङ पुगेका छौँ। एकदम जाडो छ, एकदम जाडो छ, जाडोको समय छ, एकदम चाहिँ हावा चलेको छ। र हामी चाहिँ अप्पर मुस्ताङको राजाको दरबारभित्र छिरेका छौँ, जहाँ चाहिँ अहिले त राजाहरू हुनुहुन्न, तैपनि राजाको दरबार छ जहाँ जनताहरू बसिरहनु भएको छ। र पारिवारिक ट्रिप हो हाम्रो यो। त्यहाँको ब्रिफिङ गरिरहेको छु मैले, त्यहाँ के बुझिसकेपछि त्यहाँको अवस्थाबारे ब्रिफिङ गरिरहेको छु। त्यसपछि भिडियोहरू अघि पछि भएको रहेछ। हामी कोरोना नाका गएका छौँ। लोमन्थाङ पछि कोरोना नाकामा गएर हामी झन्डा देखाएर फोटो खिच्यौँ। जाडो एकदम छ, चिसो, एकदम गाह्रो भयो जस्तो भयो। यो चाइनातिरको हो भने नेपालतिरको अवस्था चाहिँ खत्तम छ, टेन्ट छ नेपालतिर, एकदम गाह्रो छ यताको अवस्था देख्न सकिन्छ। फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। त्यसपछि हामी फर्किने क्रममा त्यो एउटा गुफामा छिर्नेछौँ, जहाँ 45वटा कोठा रहेको छ गुफाभित्र। र चाहिँ त्यो गुफा अलि डेन्जर त डेन्जर हो, तर मान्छेहरू खचाखच जाँदो रहेछ। गुफाभित्र पनि कोठा बनाएर राखिएको छ, झ्यालहरू राखिएको छ, मजाले झ्यालहरू देख्न सकिन्छ। मलाई त डर लाग्यो, तर हाम्रो नानी बाबुहरू चाहिँ भित्री गए। मान्छे माथि टपमा चाहिँ, माथि टपमै मान्छे झ्यालबाट हेरिरहेका छन् हो, मान्छे देख्न सकिन्छ। त्यहाँबाट छिरेका हुन्। अझ माथि माथिसम्म छ गुफा। यस्तो चारैतिर पुरै गुफाहरू र कुदेको मूर्ति कुदेको यस्ता डाँडाहरू छन्, जो चाहिँ नेचुरल हो, यो बनाइएको होइन। मुस्ताङ जानेहरू जोमसोम मात्र पुगेर अथवा त्यो मुक्तिनाथ मात्रै पुगेर हुँदैन, माथि पुग्नु र एकदम चाहिँ हामी कागबेनी आइपुगेको छौँ। एकदम चिसो छ, यस्तो हावा लागेको छ, एकहोरो हावा लागेको छ। यो ठाउँको हाँगाहरू सब माथितिर फर्केका छन्, किन भन्दा तलतिर फर्किँदै पाउँदैन हावाले गर्दा, सबै हाँगाहरू माथि फर्केको छ, यस्तो हावा लागेको छ, देख्न सक्नुहुन्छ। सम्झनाका लागि यो भिडियोहरू एट्याच गरेर राखिएको छ। जाडो एकदम बढेको छ, कागबेनीमा आयो। यत्रो ज्याकेट पनि धानिरहेको छैन जाडो बढेको भएर।
अब हामी जाडो बढी भइसकेको कारणले गर्दा छिट्टै नै हामी जोमसोम फर्किनु पर्नेछ, नत्र हामीलाई लेक लाग्न सक्ने सम्भावना छ। माथि कोरोना नाकामा लेक लागेको सम्झना पनि हामीसँग छ। र हामी चाहिँ गाडी चढेर जानेछौँ, अगाडि बढ्नेछौँ। र हामी आएका छौँ अहिले चाहिँ रूप्से झरना। रूप्से झरना अति नै मनमोहक दृश्य पर्छ यो बाटोमा, बिर्सनै नहुने ठाउँ। रूप्से झरना जाँदाखेरि चाहिँ बढी गाडीहरू बाटोमा भएको हामी चाहिँ डाइरेक्ट गएका थियौँ। अहिले चाहिँ रूप्से झरना पनि हेर्नेछौँ हामी। निरन्तर रूपमा बगिरहेको रूप्से झरना जो यो बाटोको यो ट्रिपको एक आकर्षक बिन्दु हो। त्यसमा हामी फोटो खिचायौँ, रमाइलो गऱ्यौँ। त्यसपछि हामी खाना खान लाग्यौँ। खाना माछा खाना, मजाले माछा खाना खाइयो सबैजना मिलेर। ट्रिप 3टा बजेको ट्रिप रहेको थियो, सँगै थियौँ हामी। कोही भेज हुनुहुन्थ्यो भने हामी माछा खाना, चिकन खाना खाने थियौँ। र हामी फोटोबाट देख्न सक्छौँ, यो चाहिँ कुस्मा पुल हो, यो गलेश्वर हो। गलेश्वरमा जुन चाहिँ हामी चाहिँ अघि मैले भनेको थिएँ म्याग्दी गलेश्वरमा, यो चाहिँ गलेश्वरमै हो बाबुको, यो मिरमरामा गलेश्वरमै हो। एउटै ढुङ्गाबाट बनेको ठुलो हो। यो चाहिँ महावीर झरना हो भने यो तातो पानी हो। ठुल्ठुलो त्यहाँ चाहिँ बिचमा पहिरोहरू रहेको थियो। र हामी चाहिँ त्यसपछि हामी रेस्टुरेन्टमा पुग्यौँ। मार्फा पुगिसकेका छौँ, मार्फामा रहेका छौँ हामी। हामी त्यहाँको कल्चर अनुसार ड्रेस लगायौँ, फोटोहरू खिच्ने तयारीमा छौँ। त्यहाँ गयौँ भने त्यहाँ कल्चर निकै राम्रो कल्चर रहेको छ त्यहाँ ड्रेस लगाउने। र हामी जेरी फिल्म सुटिङ भएको जेरी गल्लीमा छौँ। कबड्डी फिल्म सुटिङ भएको ठाउँमा यो फोटो खिच्न हतार छ। त्यसमा हामी जोमसोम पुगेका छौँ। जोमसोम बजारमा गएर हामी चाहिँ एकछिन रोक्यौँ, त्यहाँ फोटो खिच्यौँ र त्यसपछि हामी धुम्म लेकपट्टि जानेछौँ। हामी माथिको धुम्म लेक पुगिसकेका छौँ। धुम्म लेकमा गएर फोटो सेसन गरिसकेर हामी धेरै दृश्य देखिसकेपछि मेडिटेसन सुरु भएको छ त्यहाँ। त्यसपछि हामी चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढिसकेपछि मुक्तिनाथ पुगेका छौँ। मुक्तिनाथ गएर हामी चाहिँ मुक्तिनाथ बाहिर घोडा चढाइ गएका छौँ। अलि लेक लागे जस्तो फिल भयो, हिँड्न सकिएन। त्यहाँदेखि हामीहरू बाहिर बस्यौँ भने छोराछोरी पानीमा नुहाउँछु भनेर नुहाए। हामीले चाहिँ नुहाउनु हुँदैन, मन्दिर जान हुँदैन हामी, तर फोटो चाहिँ खिच्न हुन्छ है। त्यसो भने छिटो छिटो नुहाएर चिसो भयो भनेर आउट भइहालेँ र ग्रुप फोटो फ्यामिली फोटो खिचियो।
ए मेरो बोली बनाइन्छ त नि।
त्यसपछि हामी चाहिँ अगाडि बढ्ने भनेर अब चाहिँ हामी चाहिँ त्यहाँ निक्लिन खोजिरहेका छौँ। भिडियो अति नै लामो बनेको छ, भिडियोहरू काटछाट नगरिएको जस्ता तस्तै गरिएको भएर। त्यसपछि हामी तल सेल्फी डाँडा आयो, सेल्फी डाँडामा फोटो खिच्यौँ, त्यो खाना खान गयौँ। स्याङ्बुचे भन्ने ठाउँमा हामी खाना खाएका थियौँ, त्यहाँ सकिन्छ। त्यसपछि हामी चाहिँ अगाडि बढ्नेछौँ। यो चाहिँ मुक्तिनाथको छेउकै फोटो हो। त्यस हामी लोमन्थाङमा गएर राजाको दरबार डुल्ने क्रममा त्यहाँको स्थानीयसँग केही गफगाफ गरेका छौँ। त्यहाँ राजाको दरबार पुनः संरचना गरिँदैछ।
त्यहाँ भित्र स्कुल पनि रहेको छ भने उतापट्टि एउटा चाहिँ यस्तो चिरा परेको ठाउँ छ, त्यहाँ गइन्छ, त्यहाँ गएर फोटो खिचिन्छ। हावा एकदम लागेको हुनाले हामी बाहिर धेरै बेरसम्म बस्न सकिरहेका छैनौँ, गाह्रो भइरहेको छ बाहिर बस्नको लागि। र त्यसपछि हामी चाहिँ माथि लोमन्थाङको होटल कारावानमा बस्छौँ भने हामी यो चाहिँ पुरानो बोर्डर हो, जहाँ फोटो खिच्ने 24 नम्बरको पिल्लर छ। त्यहाँ उता चाइनाको ठुल्ठुलो भवन रहेको छ भने नेपालतर्फ खासै ठुलो भवनहरू छैन। तर पनि इबी गाडीहरू रोकिएर राखिराखेको छ भन्सार कटाउनुको लागि एकदम ठुलो मात्रामा सङ्ख्या राखिएको छ। र पर्सनल्ली ग्रुप फोटोहरू हामीले चाहिँ खिचिसकेपछि हामी त्यहाँ चाहिँ अगाडि अब चाहिँ हामी चाहिँ जाडो भयो भनेर हामी चाहिँ चिया चपचप किन्ने, मिठाई किन्नेतिर लाग्यौँ, किन्यौँ। र हामी चाहिँ त्यसपछि हामी चाहिँ केही समय धेरै बेर बस्न सकिँदैन, केही समय हामी फर्किनेछौँ त्यहाँबाट। एकदम लेक लागेको छ, सबैजनालाई गाह्रो भएको छ सास फेर्न बोर्डरमा। त्यसपछि तल आएर हामी चाहिँ फेरि त्यो फोटो खिच्छौँ, अघिको गुफामा फोटो खिच्नेछौँ, फोटो खिच्छौँ। र हामी चाहिँ छिटो छिटो त्यहाँ पनि लेक लागिरहेको छ, छिटो छिटो हामी फर्किनुपर्छ भनेर हामी चाहिँ गाडी चढेर फर्किन्छौँ त्यहाँबाट, त्यो गुम्बाबाट। र चाहिँ हामी चाहिँ तलको पुल, लामा पुल पनि, बागलुङको लामा पुल पनि हेर्नेछौँ। र यो फोटोहरू अलिक पछि भए पनि। र तल म जोमसोममा साथी रमेशको होटल छिरेर त्यहाँदेखि हामी फेरि अगाडि बढ्यौँ। र फेरि त्यहाँ जोमसोम मार्फामा आएर त्यहाँको स्थानीय उत्पादनलाई हामीले चाहिँ किन्यौँ र हामी बसेको होटलबाट हामी चाहिँ अब हामी बिदा हुँदैछौँ बिहान पख। अब हामी चाहिँ पोखरातिर लाग्दैछौँ। रूप्से झरना आयौँ, रूप्से झरना आएर फोटोहरू खिच्यौँ। त्यसपछि हामी चाहिँ रूप्से झरनामा फोटो खिचिसके पछाडि अब चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढ्नुतिर छिटो जाउँ भने बाटो आउँदाखेरि यस्तो ठाउँ देखियो जहाँ एकदम बाटै नदेखिएर त्यहाँ फोटो खिच्यौँ। एकदम थकान महसुस भइसकेको थियो। यी माथिकै फोटोहरू हुन्, होटल क्याराभान लोमन्थाङको हो यो, लोमन्थाङ 5। त्यसपछि हामी चाहिँ त्यहाँ चाहिँ फोटो त्यहाँ खिचेर हामी चाहिँ अगाडि बढिसकेर हामी पोखरा जाने क्रममा छौँ अब। र हामी यसरी यो यात्रा टुङ्ग्याएका छौँ।